तिमलाई देख्न साह्रै मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा। अहिले चाहिँ दोहोरीको नाममा चाहिँ फोहोरी गरिरहेको छ कि दोहोरीलाई चाहिँ फोहोरी खेल बनाइरहेको छ। स्टेजमै छाडा ऊ देखाउने जस्तो ज्योति मगर भयो होइन, अन्य कलाकारहरू होइन, र विभिन्न शब्दहरू प्रयोग गर्ने ती व्यक्तिहरूलाई पनि कारवाही गर्नु पर्यो। चाहिँ हेर्ने ज्योति मगर भन्दिनँ कि ज्योति मगर लगायतका अहिले जति तपाईँको अहिले लाइभ दोहोरी पनि हेर्न सक्ने खालका लाइभ दोहोरी बनाएका छन्, अनि देख्नु भएन।
यो समाज चाहिँ ज्योति मगरले मात्र बिगारिन्? ऱ्याप आएको छ, दोहोरीमा ऱ्याप ब्याटल आएको छ अहिले।
कोदो रोप्दालाई को पिरती छुट्यो तोरी फुल्ने बेलामा। ऊ गर्नुपर्छ होइन, कलाको तिनको कलाको सम्मान गर्नुपर्ने ठाउँै भएन क्या।
ज्योति मगरले कलाको सम्मान गरिनन्।
ज्योतिको कला खै के देख्यौँ त? दर्शकले के गर्ने? त्यही तिग्रा हेरेर चाहिँ कला, उसको कला त्यही हो त है?
अन्तर्वार्ता भने कोही राजेन्द्र बानिया जसरी गर्ला, कसैले धमला जस्तो फरक फरक हुन्छ नि, होइन र?
होइन, त्यो त त्यो कुरा छुट्टै हो क्या, त्यो पार्टै छुट्टै छ भने। यो त मात्रै गीत सङ्गीतको कुरा आएको छ, लोकगीत तीमाथि नि। लोकगीत भनेको चाहिँ नेपालीको गहना हो क्या, गीत सङ्गीतलाई गहना हो र लोकगीतका लोक कलाकारहरूलाई गहनाको रूपमा हेरिन्छ। अनि ती गहना त सजाउनु पर्ने हो नि, तर सजाउने अवस्थामा अहिले छैनन् नि। ती मैले भने कि सुन र लसुनको अर्थ गर्ने, हिजो सुनलाई चाहिँ अहिले लसुन किन बनाइयो क्या?
कि तपाईँलाई जलन भएको भर्खर भर्खर आएका उम्रिएकाले पैसा धेरै छाप्न थाले भनेर
होइन, अहिले त के भयो भने कला संस्कृतिको हनन कसरी पनि भएको छ भने सर दुःख लाग्दो कुरा होइन, यो हामीले पनि भोगेका कुरा हौँ र म जस्तै त्यही सयौँ कलाकारहरूले भोगेको पीडा छ होइन। र पुस्ताहरूले यो पैसा लोट हुनेले बनाएका गोठहरू हुने अहिलेका जुन होइन, लोट नहुनेलाई यहाँ काम छैन कलाकारिताभित्र, त्यो खालको भएर पनि बिग्रेको हो अवस्था छ।
तपाईँले बिग्रिरह्यो भन्नुहुन्छ। फेरि ज्योति मगरले स्ट्याटस लेख्नुभएको छ, अब 1914 जस्तो दोहोरी हुन्छ त, अब नयाँ हुन्छ, परिवारसँग हेर्न कर छैन।
हजुर, अनि के नयाँ भन्दैमा तसनस बनाउने त? एउटा कला कल्चर होइन, एउटा चाहिँ आफ्नो रीतिरिवाज सांस्कृतिक भनेको के हो त्यो थाहा छैन, अनि त्यसलाई नै मेटिदिने। जस्तो अब अहिलेको नाति हो भनेर बाजेका कुरा मान्न छोड्ने त होइन, त्यो खालको एउटा भइरहेको छ नि त।
ज्योति मगरले के भन्नुभएको छ भनेपछि दोहोरी कुवा जस्तो साँगुरो हुनु हुँदैन, सागर जस्तो फराकिलो हुनुपर्छ भन्नुभएको छ।
हो हो, त्यो त्यही त सागर जस्तो फरक हुनुपर्छ, हामीले चाहेको नि त्यही हो। तर फरक भन्दैमा सांस्कृतिक हनन हुने, हाम्रो कल्चरलाई एउटा नेपालीलाई बदनाम हुने खालको त सही हुन्न नि त।
ए अहिलेको लोकदोहोरीले बदनामी गर्यो हो
गीत सङ्गीत मैले बुझेको चाहिँ यस्तो छ सर, मैले बुझेको यस्तो हो, लोकगीत सङ्गीत भनेको एउटा राष्ट्रको गहना हो क्या होइन, राष्ट्रको गहना हो गीत सङ्गीत भनेको, कलाकारिता भनेको राष्ट्रको एक गहना हुन् क्या। तर त्यो गहना चाहिँ अहिले कस्तो भइरहेको छ भनेदेखि होइन, गहना त अब सिँगारिने चिज हो नि त होइन, तर त्यसको अस्तित्व छुट्टै हुन्छ नि, तर त्यो गहना चाहिँ लगाउनै नसकिने भयो क्या होइन। त्यो गहनालाई सुनलाई लसुन बनाए क्या यहाँ त।
होइन? अहिले लोकदोहोरी अब व्यावसायिक हुनै पर्यो, दुई चार पैसा कमाउनै पर्यो होइन?
अनि कमाउने भन्दैमा सब बदनाम गरिदिने, कमाउने भन्दैमा तपाईँको लुटपाट, पैसा कमाउने भनेर लुट्ने त, लुटपाट गर्ने, दुःख परिश्रम गर्ने होला नि त पैसा कमाउने हो नि त होइन।
हिजो मात्रै लोकदोहोरी प्रतिष्ठानका केही सदस्यहरू गएर गृहमन्त्रीज्यूलाई पनि भेट्नुभएको छ।
हो होइन, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु क्या। यो चाहिँ योभन्दा अगाडिदेखि नै गर्नुपर्ने हो। देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी ढुल्ने बेलामा। पहिला चाहिँ हामी सिमसिम पानी रहेछौ बैमानी जस्ता गीतहरू पहिला पहिला सुन्दा आनन्द लाग्ने होइन, र त्योभन्दा पनि चाहिँ धेरै राम्रा राम्रा गीतहरू, खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया, हुनै छोडो भेट, यस्ता यस्ता गीतहरू पहिला कति राम्रा थिए, ती पनि चलेका थिए नि त होइन, तिनलाई पनि आम नेपालीले मन पराएका थिए।
फेरि त्यहाँ गृहमन्त्रीलाई प्रश्न गरेका छन्, अब यसलाई कसरी मापन गर्ने त होइन, यसलाई कसरी कन्ट्रोल गर्ने, तपाईँ सुझाव दिनुहोस् भन्नुभएको छ
यसलाई कन्ट्रोल भनेको त त्यसै होइन, एउटा विधान बन्नु पर्यो गीत सङ्गीत क्षेत्रमा नि, यो यस्तो चाहिँ गर्न मिल्छ, यस्तो गर्न मिल्दैन भन्ने कुरा चाहिँ त्यहाँ एउटा भनौँ न विधान बन्नु पर्यो क्या। अनि त्यही विधानलाई टेकेर चाहिँ त्यही अनुसारले चाहिँ नीति बनेर कार्यान्वयनमा जान सक्यो भने राम्रो बन्छ, होइन भने व्यवसायकै उसमा लागेर चाहिँ आफ्ना संस्कृतिलाई दाग लाग्ने खालका, सांस्कृतिक हनन हुने खालका गीत सङ्गीतमा विभिन्न शब्द राखेर चाहिँ त्यो गर्न मिल्दैन
होइन? अब अहिले चाहिँ 21औं सेन्चुरी भइसक्यो होइन, अब नयाँ नयाँ कलाकार आउँछन्, नयाँ नयाँ किसिमका गीतहरू आउँछन् होइन, तब न समाजको विकास हुने हो होइन र?
होइन। समाजको विकास भन्दैमा त्यो छाडापन गरेर अब छाडा शब्दलाई चाहिँ डबल अर्थ लाग्ने खालका शब्दलाई उच्चारण गरेर अनि नाङ्गै तिग्रा देखाएर होइन त्यो गरेर चाहिँ दुई दिनलाई भाइरल त होला, तर त्यो त राम्रो खालको त ऊ होइन नि त।
तपाईँलाई कसले कर लगायो त्यो हेर्नुहोस् भनेर? कसले कर लगायो तपाईँलाई?
होइन, हामीले त्यो बनाइसकेपछि त अटोमेटिकली देखिन्छ नि त, त्यो कुराहरू देखिन्न भन्नु त।
परिवारसँग बसेर हेर्नुपर्ने भन्ने केही छ?
अहिले सामाजिक ए होइन, परिवारसँग बसेर भन्दा नि अहिले सामाजिक सञ्जालहरू छैन, विभिन्न चिजहरू। अब जस्तो टेलिभिजनमा त्यो गीत आइरहेको छ, टेलिभिजन हेर्दै गर्दाखेरि परिवारभित्र म मात्रै हुन्छ कि अरू पनि हुन्छ, त्यो हुँदैन। अनि टेलिभिजनमा त्यो बजाउ अनि आँखा छोपिदिने, त्यो मेरो हजुरआमा पनि हुनुहुन्छ, म आमा बाउसँग बसेर हेर्नु पर्ला, मेरो दिदीबहिनी हुन्छ होइन, मेरा छरछिमेकी आफन्तहरू आएको हुनसक्छ। अनि त्यो बेलामा त एउटा कुरा हो नि त होइन। अनि त्यस्तो बेला के अर्थ लगाउँछ? जस्तो नेपालमा अरू विदेशीले हेर्दा पनि नेपालको गीत सङ्गीत भनेको चाहिँ एउटा चाहिँ नेपालले चाहिँ गीत सङ्गीत र लोकदोहोरीलाई चाहिँ गहना मानेको छ भनिएको छ क्या।
यति बेला यो लोकदोहोरी प्रतिष्ठानसँगै प्रश्न उठिरहेछ, जसलाई चाहिँ अब यो फुलमाला लगाइदियो होइन, अब कदर पत्र दियो, उनले चाहिँ विरोध गर्दैनन् होइन, अरूले चाहिँ विरोध गर्ने।
तर होइन, जे कुरामा नि यही त विवाद भयो त सर। मैले यो भन्छु कि जेमा पनि तलदेखि माथिसम्म जे एउटा सङ्घ संस्था, जे एउटा सामान्य एउटा क्लब बन्यो भने नि यहाँ पोलिटिक्समा जाने, विभिन्न कुराहरू गर्ने। यहाँ पनि एक अर्का गायक कलाकार भन्ने, अनि गायक कलाकार चाहिँ एउटा गायकले भनेको कुरा अर्को गायकले नमानिदिने होइन, अनि अर्को कलाकारले भनेको कुरा अर्को कलाकारले नमानिदिने, होइन, यही नै भएर बिग्रेको हो नि त। र त्यो भएर चाहिँ सबै एकजुटताका साथ चाहिँ गीत सङ्गीतलाई माया गर्ने मान्छे होइन, गीत सङ्गीतमा लाग्ने मान्छे।
ठिकै छ, तपाईँ पनि एउटा लोकदोहोरीको युवा गायक हुनुहुन्छ होइन, अब कुनै समय गायक हो, अब अहिले पनि तपाईँ मन पराउनुहुन्छ।
हो हो, मैले लाइभ दोहोरीहरू गाएको पनि अनुभव छ, मैले गाएको पनि छु लाइभ दोहोरी होइन, केही रूपमा।
त्यही त, अब नयाँ सर्जक आउनु त राम्रो हो नि, तपाईँ जस्तो युवाहरू अब मैदानमा आउनु त राम्रो होइन र?
हजुर, होइन, एकदमै राम्रो कुरा हो त्यो भनेको आफ्नो कला संस्कृति जोगाउनको निम्ति आउने हो क्या। मैले बुझेको चाहिँ होइन, लोकगीत सङ्गीत भनेको एउटा कला संस्कृतिभित्र पर्छ क्या हाम्रो होइन। त्यसले गर्दाखेरि कला र यो सांस्कृतिक जोगाउनको निम्ति चाहिँ लोकदोहोरीलाई रोज्ने हो क्या। भाइरल हुनलाई, दुई चार पैसा कमाउनलाई, छाडापन देखाउनलाई, त्यो गर्नलाई होइन लोकदोहोरी।
लोकदोहोरी पनि एउटा अब व्यवसाय हो नि त होइन र?
होइन, व्यवसाय भन्दैमा जे पायो त्यो गर्न मिल्छ त? लोकदोहोरी भनेको छ, कसरी लोकदोहोरी भयो? अनि अर्काका गीतहरू ती सर्जकलाई सोध्दै नसोधिकन होइन, सर्जकको चाहिँ दुरुपयोग गरिदिने, त्यो गीतलाई दुरुपयोग गरेका कुराहरू पनि छन् नि त।
अब यहाँसम्म कुरा आयो कि दोहोर साँझमा गएर अब यो हिन्दी गीतै बन्द गर्नु भन्ने अब यस्तो सुझाव काम गर्ला त यसले?
होइन, त्यो त होइन, बाहिरी गीतहरू भन्दा नि हाम्रो अर्ग्यानिक जे कुरा पनि हामी नेपाली भएकोले गर्दा हामी नेपालमै चाहिँ राम्रो हुनुपर्छ भन्ने एउटा नेपाल ऊ हुनुपर्छ भन्ने एउटा विचारधारणा बोकेका युवाहरूले चाहिँ भन्छौँ कि ठिक छ, जे कुरा नि नेपालमै भएका कुराहरूलाई चाहिँ गराउनुपर्छ, नेपालकै अर्ग्यानिक हुनुपर्छ हामी मान्छौँ होइन। फिल्महरू पनि किन विदेशी फिल्म हेरेर चाहिँ हाम्रो पैसा नाश बनाउने, नेपाली नै फिल्म हेर्नुपर्छ भन्ने हामी युवाहरू हौँ होइन। र विदेशी गीतहरूलाई किन खर्च गर्ने त, नेपाली गीतलाई नै खर्च गरौँ न, नेपालकै कलाकारले एक दुई रुपियाँ कमाउँछ होइन।
ठिकै छ, अब के छ तपाईँलाई के लाग्छ यो दोहोरी गीतहरूमा चाहिँ अब के बदलाव आउला? अब तपाईँले भनेअनुसार छाडा गीतहरू बजिरहेछन् भन्छ, अब यो कन्ट्रोल होला?
आउनै पर्छ, आउनै पर्छ। होइन, त्यही त, छाडा गर्ने गीतलाई कानुनी अनुसारको दायरामा ल्याएर उसलाई सजाय दिनुपर्छ। कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। धन्यवाद हजुर।
गजब गाउनु हुँदो रहेछ नि त नि।
होइन, त्यही त, गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे हो म होइन। उहाँ सर्जकहरूको गीत सङ्गीत सुन्छु र तीमध्ये पनि म लोकगीत सङ्गीत त धेरै मनपर्छ होइन।
ठिकै छ, अब अन्त्यमा के भन्न चाहन्छ दोहोरी जसले पनि अहिले गाइरहनु भएको छ, यसलाई कसरी तपाईँ सुदृढ गर्न सकिन्छ?
हजुर, होइन, म भन्छु कि म मेरो हिसाबमा मेरो उसमा चाहिँ लोकगीत सङ्गीत भनेको मैले गहनाकै रूपमा लिएको छु, नेपालको एउटा पहिचान र चिनारीको रूपमा लिएको छु। त्यसले गर्दाखेरि एकदमै सुन्दरता हुनुपर्छ। एउटा यो फुलबारी हो, त्यसमा काँडा हुनु हुँदैन। म भन्छु कि अहिले चाहिँ फुलमा पनि काँडा लागिरहेको अवस्था छ, त्यो काँडालाई चाहिँ खुर्किएर पन्छाएर चाहिँ फाल्नुपर्छ र शुद्ध फुल राख्नुपर्छ, बास्ना छराउनुपर्छ। म यो भन्छु। जुनले चाहिँ छाडा गर्छन् निलवे यी गीत त चल्नै दिनु भएन।
के रवि लामिछानेले अब यो छाडा गीतलाई चाहिँ कन्ट्रोल गर्न सक्लान्?
जुन समाजलाई अपच्य हुन्छ, जुन यस्ता खालका गीत सङ्गीत हुन्छ, तिनलाई कानुनको दायरामा ल्याउने र ती गीतहरूलाई चाहिँ विज्ञापन गर्न पनि नपाउने एउटा ऊ बनाउनुपर्छ। र यहाँ चाहिँ पैसाले भन्दा पनि आफ्नो कलाले चाहिँ कलाकार हुनुपर्छ, म त्यो भन्छु क्या होइन। यहाँ त तपाईँका जस्ता देख्नुभयो हिजोका दिनमा एक दुईवटा शब्द बोलेकै भरमा भाइरल हुने अनि त्यही भाइरललाई ल्याएर चाहिँ कलाकार बनाउने का घटनाहरू पनि भए, त्यसले गर्दाखेरि चाहिँ बिग्रिएको छ होइन। यहाँ साँच्चै कलाकार बन्ने र त्यसमा कला भएको व्यक्ति चाहिँ कलाकार बन्नुपर्छ हामी भन्छौँ क्या।